उहाँहरूले फालिदिएको कुरा तपाईँहरू किन उठाउनुभयो?
होइन, उहाँ हामीले चाहिँ यति हो कि हामी मार्क्सवाद, लेनिनवाद र माओवाद सहितको नेपाल कम्युनिस्ट पार्टी हाम्रो थियो।
नमस्ते, नमस्कार, तपाईँहरूलाई स्वागत छ रेडियो जुनतराको दैनिक प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा तपाईँहरूको समक्ष आज हामी केही नयाँ कुरा, नयाँ अतिथिको साथमा गर्नेछौँ, जो हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय तथा मधेस प्रदेश कार्यालयका सचिव, केन्द्रीय सदस्य तथा मधेस प्रदेश कार्यालयका सचिव पवन कुमार महतोजी। उहाँ सर्लाही क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष उम्मेदवारी पनि दर्ता आफ्नो गराउनु भएको छ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद निरञ्जनजी।
एउटा कुरा समझमा आएन, सुरुमै त हजुरलाई मैले यो प्रश्न गर्न खोजेँ, नेपालबाट नेपाली कम्युनिस्ट भइसक्यो, तपाईँको नेपाली रहिरहेको छ अहिलेसम्म किन?
अनि यस्तो छ, नेपाली कम्युनिस्ट पार्टी चाहिँ प्रचण्ड कमरेडले नेतृत्व गरेको पार्टी र त्यहाँ चाहिँ माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी लगायतका पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिया हो। हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी भन्ने थियो, कमरेड विप्लव महासचिव हुनुहुन्छ र अहिले चाहिँ निर्वाचन आयोगमा हामी चाहिँ दल दर्ता गर्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि प्रचण्ड कमरेडले नेतृत्व गरेको माओवादी केन्द्र जब चाहिँ खारेज भइसकेपछि निर्वाचन आयोगबाट चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी नाम धेरै भयो होइन, मिल्दोजुल्दो भयो, तपाईँहरूले केही यसो पछाडि केही राख्न पाए हुन्थ्यो भन्ने भएपछि हामीले चाहिँ माओवादी नै राख्न पाए हुन्थ्यो भनेपछि निर्वाचन आयोगबाट हामीले चाहिँ माओवादी पायौँ र पार्टीको नाम चाहिँ यतापट्टि साथीहरूले विलय गराइसकेपछि हामीले चाहिँ फेरि माओवादीलाई जोगायौँ र त्यसपछि हाम्रो पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी रहन गएको हो।
प्रचण्डले जुन नाम गुमाइसक्यो त्यो नामलाई तपाईँको विप्लवले जोगाउन खोजेको,
हजुर हजुर हजुर, हामीले जोगायौँ।
यसले त एउटा नयाँ कुरा नि देशमा ल्यायो नि त।
हो, ठिक हो।
अनि यो देशभरि सङ्गठन कसरी बनाउनुहुन्छ? अहिले जुन क्षेत्रबाट तपाईँ लड्दै हुनुहुन्छ त्यो क्षेत्रमा सङ्गठन कस्तो छ?
होइन, यस्तो छ निरञ्जनजी, हाम्रो पार्टी सङ्गठन त्यसैभरि छ होइन। हामी हिजो पनि सबैतिर सङ्गठन भएकै पार्टी हो र अहिले चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ हामी अहिले निर्वाचन दिएको क्षेत्रमा पनि हाम्रो त्यहाँ पार्टी कमिटी छ होइन, जिल्ला कमिटी छ, त्यसपछि गएर त्यहाँ स्थानीय कमिटीका साथीहरू पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यसैभरि सङ्गठन विस्तार बनाउनको निम्ति हामीलाई समस्या छैन, किनभने माओवादी जनयुद्ध जेका निम्ति थियो, जेका लागि गरियो होइन, त्यसको मर्म र भावना अनुसार हामी अगाडि बढिरहेकै थियौँ होइन। त्यही दौरानमा कमरेड विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी चाहिँ के हो त भन्दा 12 वर्ष झन् अब 13 वर्ष हुन लाग्यो होइन, हामी सङ्घर्षकै दौरानमा छौँ। तपाईँहरूले सुन्नु पनि भयो होइन, पार्टीमाथिको प्रतिबन्ध।
यो विप्लव करिब मैले धेरै दिनदेखि यो नाम सुनिरहेको छु, तर आधिकारिक रूपमा पार्टी खोलेर देशमा एउटा व्यवस्थित रूपमा पार्टी खोलेर सञ्चालन गरेर राजनीतिक सङ्घर्षमा नआउनुको कारण के होला त?
हजुर, होइन, हामी राजनीतिक सङ्घर्षमै छौँ नि, कस्तो नआउने भने यहाँ तपाईँको चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी।
हाम्रो देशमा त जबसम्म नि निर्वाचनमा सहभागी नभएको पार्टीलाई त सङ्घर्षमा मान्न सकिन्छ नि जनताले।
हजुर, होइन, निर्वाचनमा भएको पार्टी चाहिँ निर्वाचन पद्धति अनुसार अगाडि बढेको पार्टी भन्ने देखियो। हामी चाहिँ जनताको पार्टी र जनताकै बिचमा सङ्घर्षरत थियौँ होइन। मैले जोड्न खोजेको कुरा के हो भने हाम्रो पार्टीले सङ्घर्ष गरिरहँदा तपाईँहरूले सुन्नुभयो होला होइन, यहाँहरूलाई
विप्लव पनि त अब प्रचण्डलाई समीकरणमा आउँदैछ भनेर व्यापक चर्चा थियो नि त।
होइन। यस्तो छ, हामीले के भन्यौँ त भन्दाखेरि कम्युनिस्ट केन्द्र एउटा बनाउनुपर्छ भन्ने हाम्रो कुरा थियो। नेपालमा नेपाली जनताको भावना, मर्म वा अहिलेकै निर्वाचन पद्धतिलाई हेर्ने हो भने जनमतको हिसाबले एकै ठाउँमा भए राम्रो हुन्थ्यो भन्ने जनताको चाहना छ। हाम्रो पनि त्यो चाहना हो, मैले यहाँ जोड्न खोजेँ, हाम्रो पनि त्यो चाहना हो। त्यसको निम्ति एउटा कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्छ भन्ने हाम्रो छलफल चलिरहेकै थियो। र हामीले के भन्नु त भन्दाखेरि चाहिँ अब पुराना पुस्ताका नेताहरूले होइन अभिभावकत्व ग्रहण गर्नुपर्छ र युवाहरूलाई नेतृत्व दिएर जानुपर्छ र युवाको नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र स्थापना गर्नुपर्छ भन्ने धेरै उद्देश्यका साथ हाम्रो छलफलहरू चलिरहेको थियो। लिडरसिपमा रहेका साथीहरूले त्यो कुरा चाहिँ त्यसको मर्म बोध गर्नु भएन, त्यस कारणले गर्दा हामी अहिले एकै ठाउँमा छैनौँ।
ठ्याक्कै समीकरण गरेर एउटा माओवादी पार्टी अगाडि बढ्नुपर्ने तपाईँहरूको विचारमा बढेन, त्यही भएर हामी छुट्यौँ।
हजुर
पछिल्लो समय माओवादी पार्टीको जुन रूपमा सांसद भवनमा उपस्थित हुनुपर्ने थियो जनताबाट, त्यो समानुपात, त्यो अनुपातमा हुन सकिएन। यसमा के के कमी कमजोरी हुन सक्छ? तपाईँ त ठ्याक्कै त्यो पार्टीको वाचमा तपाईँको सङ्गठन हो नि त, तपाईँको पार्टी हो नि त।
हो,
त्यो कमी कमजोरी तपाईँहरू धेरै करिब नजिकबाट हेर्नुभयो होला।
होइन यस्तो छ। यसमा के हो त भन्दाखेरि जब चाहिँ पहिलो संविधान सभाको तपाईँको चाहिँ विघटन भयो, पहिलो संविधान सभाको विघटन भइसकेपछि हामीले के भन्नु त भन्दाखेरि अब चाहिँ अब हुने निर्वाचनमा जनताको संविधान बन्दैन होइन। त्यसो हुँदाखेरि पहिल्यै संविधान सभाबाट जब चुनाव के अरे तपाईँ संविधान नबनिसकेपछि होइन, हामी चाहिँ के गर्यौँ त भन्दा कमरेड मोहन वैद्यकै नेतृत्वमा हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ होइन। विद्रोह गरेपछि हामीले पहिलो चाहिँ के हो त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन हाम्रो पार्टीले बहिष्कार गर्यो होइन। त्यसमा चाहिँ हामी त्यतिखेर वैद्य कमरेडदेखि लिएर तपाईँको सिपी गजुरेल सहित विप्लव कर्णहरू हामी सँगै थियौँ होइन। त्यसपछि कस्तो भयो त भन्दाखेरि चाहिँ विप्लव कमरेडले हामीले के भन्नु त भन्दाखेरि कमरेड अब यो यसरी चाहिँ हुँदैन, त्यसो हुँदा नयाँ सिराबाट अब चाहिँ आन्दोलन गर्नुपर्छ।
त्यसो भए अहिलेसम्म तपाईँको सङ्गठन भनौँ या पार्टीको भनौँ, अहिलेसम्म जनयुद्ध जारी नै थियो त, अहिलेसम्म जारी नै छ,
हजुर हजुर, होइन होइन, जनयुद्ध होइन, हामीले चाहिँ त्यसलाई के भन्छौँ होइन होइन, हामीले सङ्घर्ष गरिरहेका थियौँ।
युद्ध जारी नै छ, सङ्घर्ष जारी नै थियो नि त।
हामीले एकीकृत जनक्रान्तिको नयाँ कार्यदिशा बनाएर जनताको बिचमा हामी सङ्घर्षमा थियौँ होइन।
तर जनताले जो नेपाल कम्युनिस्ट पार्टी माथिको जो विश्वास थियो त्यो गुम्यो नि त।
हजुर,
एउटा तपाईँको 31मा ल्याइदिनु भनेको एउटा फुल 64को चुनावमा त तपाईँहरूको फुल बहुमत थियो नि त।
होइन होइन, यसो त्यसको दोषी हामी होइनौँ होइन, त्यसको दोषी हामी होइनौँ, त्यसको दोषी कौन?
को हो त्यसो त?
हाम्रो पार्टीको महासचिव होइन। त्यसको दोषी के हो त भन्दाखेरि त्यतिखेरका नेतृत्व गरिरहेका प्रचण्ड बाबुरामहरू नै त्यसको दोषी हो नि। किनभने 64मा हामी सँगै थियौँ होइन, हामीले
64मा तपाईँहरू सँगै थियो नि त। त्यति बेला राम्रो बहुमत ल्याएर सरकार पनि बन्यो।
हो
तपाईँको 69मा बहुमत नआउनुको कारण विप्लव हुनसक्छ,
होइन, यस्तो छ। हामीले के भन्छौँ भन्दाखेरि त्यही चाहिँ पहिलो संविधान सभाबाटै जनताको संविधान जारी गर्नुपर्छ भन्नेमा हाम्रो मत थियो होइन।
तर पूर्ण थिएन त कुराहरू।
अनि हामीले अब चाहिँ त्यो त लिडरसिपमा रहेका साथीहरूले के अब चाहिँ सम्झौता गर्नु हो भित्र, त्यो उहाँहरूले जान्ने कुरा हो। हामी त जनताले त के चाहन्थ्यो त भन्दाखेरि जनताको संविधान चाहेको थियो नि त। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि माओवादीको तपाईँको चाहिँ बहुमतै थियो होइन, त्यो जारी गरेर जान पर्थ्यो भन्ने हाम्रो मत थियो होइन। त्यो जारी नभइसकेपछि अब यहाँ चाहिँ विभिन्न देशी विदेशी चलखेलहरूको स्थिति बन्यो र अब चाहिँ जनताको संविधान बन्यो।
चल्छ हाम्रो देशमा साँच्चीकै विदेशी चलखेल चल्छ,
किन नचल्नु? अहिले हामीले अहिले जेनजी आन्दोलन पछाडिको मोमेन्ट सबै विदेशी चलखेल त हो
सब विदेशी चलखेल हो। त्यसो भए हाम्रो देशको नेताहरू पुरै सम्पूर्ण नेता विदेशकै डिजाइनमा हिँड्छ त,
होइन। होइन, सम्पूर्ण नेता त विदेशको डिजाइनमा छैन, त्यो भन्न मिल्दैन होइन।
बहुमतमा होला अधिकांश।
तर अहिलेको स्थिति हेर्दाखेरि त अधिकांश नेताहरू तपाईँको चाहिँ विदेशबाट तपाईँको परिचालित देखिन्छ होइन, त्यसमा काहीँ दुई मत भएन। मैले सन्दर्भ जोड्न लागेको, होइन यस्तो हो, मैले सन्दर्भ जोड्न लागेको तपाईँलाई।
त्यहाँबाट नेतालाई उपलब्धि के हुन्छ त्यहाँबाट?
हामी चाहिँ के हो त भन्दा हाम्रो पार्टी सङ्घर्षमा थियो, हामी प्रतिबन्ध तपाईँको सामना गरेर आएको। मै भन्नुहुन्छ भने हामीले एनसिएललाई कारवाही गरे होइन, एनसिएललाई कारवाही किन गऱ्यौँ त भन्दाखेरि एनसिएलले चाहिँ राज्यलाई बुझाउनु पर्ने कर तिर्नुपर्छ भनेर हामीले भन्यौँ होइन।
राताराति बिक्री भयो।
हामीले कसले भन्यो? तर हाम्रो के हो त भन्दाखेरि अहिले त्यसको मुद्दा अहिले पनि हामीले भोगिरहेको अवस्था छ। हाम्रो अहिले पनि चाहिँ साथीहरूले मुद्दाको सामना गरिराख्नु परेको छ। तर के हो त भन्दाखेरि चाहिँ राज्यलाई तिर्नुपर्ने कर चाहिँ उसले तिर्दैन होइन। अनि चाहिँ शासकमा रहेका नेताहरूले के गर्छ त भन्दाखेरि एनसिएलको चाहिँ तपाईँको मिना यावत कुराहरू गरेर उसलाई चाहिँ त्यो प्रोसेसमा लाँदैनन् होइन।
अस्ति एनसेल काण्ड त आयो नि, तपाईँकै प्रचण्डको स्वामित्वमा त्यो काण्डहरू बितेको कुराहरू त आयो त बाहिर त।
हामीले चाहिँ होइन हो, त्यस कारणले भने त्यस कारणले त तपाईँलाई हाम्रो भन्न खोजेको कहाँनिर हो भने जब चाहिँ तपाईँको नेताहरू बिग्रिन थाले, नेताहरू सुन तस्करमा लागे होइन, नेताहरू चाहिँ के हो त भन्दाखेरि आफ्नो चाहिँ व्यक्तिगत चाहिँ मोहमा लागेपछि त्यहाँ चाहिँ विप्लव कर्णको विद्रोह ठिक थियो। कमसेकम अहिले चाहिँ तपाईँको हामीले हाम्रो आफ्नै तपाईँको चाहिँ उत्पादन प्रणाली अनुसार जनताको बिचमा छौँ।
जनयुद्धमा 10 वर्षसँगै सङ्घर्ष गरेको सङ्गठनलाई 64 पछि प्रचण्डको नेतृत्वको सङ्गठनले विप्लवलाई किन छुट्याइदियो त?
हजुर,
तपाईँको पदले लाग्छ कि तपाईँ सुरुदेखि नै हुनुहुन्छ, किन छुट्यो त?
अनि यस्तो विप्लव कमरेडले चाहिँ के हो त भन्दाखेरि जनताको कुरा होइन गरिराख्नु पर्थ्यो। उहाँ चाहिँ पद होइन, पैसा होइन होइन। र त्यसपछि गएर के हो त भन्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत मोहभन्दा राष्ट्र र जनताको निम्ति र कम्युनिस्ट पार्टीको आधारभूत मूल्य मान्यतालाई बचाइरहेको कारणले गर्दाखेरि विप्लव काउन्ट त्यहाँ अटाउनु भएन। यदि विप्लव काउन्ट यदि
जनताको कुरा, जनतालाई सेवा दिने, जनताको कुरा बुझ्ने र जनताको हक अधिकारको लड्ने व्यक्तिको पार्टीभित्र धेरै गाह्रो छ तपाईँको विचारमा।
होइन, त्यो चाहिँ जब पार्टी चाहिँ पार्टीका लिडरसिपहरू चाहिँ गलत भएपछि त्यो कुरा लागू हुन्छ। अहिले हामी चाहिँ विप्लवको नेतृत्वमा रहेको पार्टी होइन, हामी हौँ, हामी नेपाल कम्युनिस्ट पार्टी जसको महासचिव विप्लव हुनुहुन्छ।
त्यसो भए अहिले सही कुन पार्टी छ त?
म तपाईँलाई 1 2 3 गरेर भन्छु, हेर्नुहोस् निरञ्जनजी, के हो त भन्दाखेरि अहिले हाम्रो पार्टीको आफ्नै उत्पादन प्रणाली छ। हामी देशैभरि नेपालमा को छ, कुन पार्टीको लिडरसिप छ तपाईँको चाहिँ खेतमा काम गर्ने? विप्लव एउटा यस्तो पात्र हो जो अहिले पनि खेतमा काम गर्छ, तपाईँहरूले हेरिराख्नु भयो होला होइन।
हेर्नु भएको छ तपाईँहरूको, हेरिरहेको छु।
हाम्रा पार्टीका लिडरसिपहरू अहिले पनि खेतमा काम गरिरहेका छन्। हामीलाई अहिले पनि
तर सुरुमा माओवादीको पनि त्यही रणनीति थिएन त,
होइन त्यो थियो होइन।
तर पछि किन हरायो त?
अब त्यो त के हो त भन्दाखेरि लिडरसिप यस्तो यस्तो भयो के, त्यसमा चाहिँ के हो त भन्दा त्योभन्दा सजिलो सुन तस्करीमा देखेकै पैसा साथीहरूले, त्यस कारण त अहिले मुद्दाहरू सुनिराख्नु भएको छ त।
बाटो बनाउने सबैजना सम्पूर्ण मिलेर खेतमा काम गरिदिने, सघाइदिने मिलेर पछि हट्यो त।
छोरा तपाईँको चाहिँ सुन तस्करका मुद्दामा परेका छन् होइन, विभिन्न घोटालामा परेका छ होइन, त्यसपछि शरणार्थी काममा परेका छ, माओवादी आन्दोलनभित्रका लिडरसिपका बच्चाहरू वा नेताहरू परेका त हो
मार्क्सवादको कुरा सुरुमा उठ्यो, अहिले छैन।
होइन छ। हामीले त्यसलाई बचाइराखेका छौँ, मार्क्सवाद, लेनिनवाद, माओवाद
अब नेपाली कम्युनिस्ट पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टीले बचाइरहेछ भन्नु पर्यो।
बचाइरहेको छ र हामी बचाउँछौँ
उहाँहरूले फालिदिएको कुरा तपाईँहरू किन उठाउनु भयो?
होइन। उहाँ हामीले चाहिँ यति हो कि हामी मार्क्सवाद, लेनिनवाद र माओवाद सहितको नेपाल कम्युनिस्ट पार्टी हाम्रो थियो होइन। उहाँहरूले चाहिँ माओवादी केन्द्र फाले,
त्यो मार्क्सवाद लेनिनवादले समाजवादको रचना जुन नेपालमा गर्नको एउटा अभ्यास गर्यो 10 वर्ष, त्यो लागू भयो त?
हजुर होइन, त्यही भएन र त हामी छुट्टिएर बस्यौँ। कम्युनिस्ट विप्लवको नेतृत्वमा त्यो भएको भए त होइन होइन।
अब हुन्छ, अब विप्लवको नेतृत्वले गर्छ।
हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ अधिकतम यो विषय हाम्रो चाहिँ तपाईँको सबै प्लानहरू सहित हामी के हो त भन्दा अगाडि बढेका छौँ र सकिन्छ, नेपालमा सकिन्छ।
अब विप्लवको यो नेपाल कम्युनिस्ट पार्टीको जो तपाईँहरू अब यो प्रचण्डले फालेको नेपाल कम्युनिस्ट पार्टीले आफ्नै अस्तित्व फालेर नयाँ अस्तित्व समेटियो तपाईँको विचारमा। अब त्यो कुरा तपाईँहरू अँगाल्नुभयो। अब यो नेपाल कम्युनिस्ट पार्टीले समाजवादको धारणा ल्याउँछ त?
होइन, हाम्रो त एकदम छ त। हाम्रो त के हो त भन्दा यस्तो छ।
त्यो त भनाइमा मात्र सीमित थियो नि त।
त्यस कारणले मैले 1 2 3 अघि तपाईँलाई भन्दै थिएँ नि त, अहिले त हाम्रो पार्टीको के हो त भन्दाखेरि मैले 3-4वटा विषय अहिले हाम्रो चाहिँ अहिले आफ्नै उत्पादन प्रणाली छ होइन।
त्यसो भए तपाईँको सर्लाही क्षेत्र नम्बर 3बाट जो तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, अहिले दिनुभएको छ, सर्लाही क्षेत्र नम्बर 3मा समाजवादी स्थापना गर्न उत्पीडित पीडित व्यक्तिहरूलाई समावेशी र समावेशको दिशातर्फ लग्नको लागि तपाईँको रणनीति के हुन्छ, एजेन्डा के हुन्छ तपाईँको?
हजुर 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 होइन होइन, हामीले के भनेका छौँ त भन्दाखेरि किन नथाउनु, हामी त एकदम प्रष्ट छौँ होइन।
तपाईँको एजेन्डा तयार छ कि छैन अहिले? के के छ एजेन्डा भनिदिनु न जनता, तपाईँको क्षेत्रकै सम्पूर्ण जनता सुनिरहेको छ।
अहिले होइन हामी ठिक छ। अहिले के हो त भन्दाखेरि हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ अहिले नेपाललाई पहिला स्वाधीन बनाउनु पर्छ होइन।
कस्तो स्वाधीन अलि
त्यो चाहिँ भनेको के हो भने नेपाललाई चाहिँ वैदेशिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ होइन।
कसरी गर्नुहुन्छ?
त्यो भनेको के हो त भन्दा हाम्रो आफ्नै उत्पादन प्रणाली चाहिन्छ। हामी आयातित उत्पादन प्रणालीमा यदि रह्यौँ भने होइन, किन चाहियो बाटो?
इन्टरनेसनल बाटो छैन हामीसँग।
हामीले उत्पादन के अहिले तपाईँको हाम्रो चाहिँ सबै खेत बाँझोहरू बाँझो छ होइन। अनि तपाईँ चाहिँ हामीले चाहिँ न्यूनतम तपाईँको चाहिँ धान, चामल, गहुँ यावत खाद्यान्नको सामानहरू चाहिँ तपाईँको बाहिरबाट ल्याउनु परेको छ होइन। यहाँको जमिन खाली छ। त्यसो हुँदाखेरि के हो त भन्दा यहीँ उत्पादन गऱ्यौँ भने होइन एउटा विषय चाहिँ तपाईँको हल हुन्छ नि त होइन।
अर्को एजेन्डा के छ तपाईँको?
एउटा त्यस कारणले गर्दा आफ्नै उत्पादन प्रणाली चाहिन्छ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ किसानको निम्ति होइन, नेपाल चाहिँ कृषि प्रधान देश, त्यसमा पनि तपाईँको मेरो क्षेत्र त के भन्नु कस्तो छ भने दुई तिनवटा कृषि, एउटा चाहिँ तपाईँको के बागमतीको नहरले तपाईँको त्यो एउटा उर्वर ठाउँ त छ।
पुरै के छ? बागमतीको पानीले छाउँछ।
अर्को चाहिँ के हो त भन्दाखेरि देशकै वा चाहिँ तपाईँको चाहिँ उखु उत्पादनको क्षेत्रमा हेर्ने हो भने राम्रो उखु उत्पादन गर्ने नगरपालिका छ, त्यसमध्ये पनि हरेक नगरपालिका चाहिँ तपाईँको राम्रो उखु उत्पादन गर्ने चाहिँ क्षेत्रभित्र पर्छ र त्यहाँ एउटा इन्डस्ट्रिज पनि छ।
महोत्तरी सर्लाही त राम्रै छ त।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँका किसानहरूलाई के हो त भन्दाखेरि सब्सिडी दिनुपर्ने हुन्छ होइन।
दुईटा तपाईँको एजेन्डा भयो, अरू एजेन्डा के छ?
होइन, अरू त्यसपछि गएर के हो त भन्दाखेरि त्यहाँको चाहिँ शिक्षा होइन, अहिले कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ त्यो क्षेत्रमा होइन, निजी क्षेत्रमा चाहिँ कस्तो छ त भन्दा शिक्षामा एकदम चाहिँ मान्छेको प्रवेश जस्तो होइन, वा निजी नै हो भन्ने जस्तो देखिन्छ। सामुदायिक विद्यालयहरू एकदम धराशायी। मै पढेको विद्यालयमा तपाईँको 1000 भन्दा माथि विद्यार्थी थियो, अहिले तपाईँको 300-400 विद्यार्थी छ। भनेपछि तपाईँको के हो त भन्दाखेरि एकदम शिक्षाको अवस्था एकदम चाहिँ दयनीय अवस्था बनिएको छ। त्यस कारणले गर्दा शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ के हो त महत्त्वपूर्ण कामहरू गर्नुपर्ने छ। हामीले सामुदायिक विद्यालयहरूलाई होइन अवनतो गरेर होइन नेताका, कर्मचारीका वा समाजका अग्रजहरूको चाहिँ बच्चा बच्चीहरूलाई हामीले सामुदायिक विद्यालयमा पढाउने गरी एउटा चाहिँ तपाईँको वातावरण क्रिएट गर्नुपर्छ र थालनी आफैबाट गर्नुपर्छ होइन। अब तपाईँको चाहिँ हामीले चाहिँ हो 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 तिनवटा।
तपाईँको आफैमा निर्भर हुने, अर्को कृषि, अर्को शिक्षा, तिनवटा एजेन्डा भयो।
चौथो कुरा के हो त भन्दाखेरि त्यहाँ रहेका चाहिँ तपाईँका चाहिँ पिछडिएका समुदायहरूलाई होइन विभिन्न किसिमले तपाईँको के हो त भन्दा आर्थिक उपार्जनसँग जोड्नुपर्छ। यदि आर्थिक उपार्जनसँग जोड्नु भएन र मधेसका महिलाहरूलाई तपाईँले चाहिँ के हो त भन्दा घुम्टो प्रथाबाट श्रममा जोड्नु भएन भने होइन त तपाईँको परिवर्तनै देखिन्न। त्यस कारणले गर्दा घुम्टो प्रथालाई पनि श्रममा जोड्नुपर्छ कि हाम्रो समुदायले गर्न सक्ने, महिलाहरूले गर्न सक्ने काम होइन, अहिले चाहिँ परम्परागत केही कामहरू थिए त्यसलाई चाहिँ के हो त उत्पादनसँग जोड्नुपर्छ। जस्तै हाम्रो गाउँघरमा महिलाहरूले तपाईँको चाहिँ विभिन्न खालका तपाईँको चाहिँ सामग्रीहरू बनाउँथ्यो नि त, डालो बनाउँथ्यो होइन, त्यो कुरालाई चाहिँ के हो त भन्दाखेरि हामीले बजारसँग जोड्नुपर्छ कि उत्पादन पनि गर्ने, बजारसँग जोड्ने, विभिन्न खालका तपाईँको चाहिँ नमुना गर्नु पर्यो।
व्यवसाय क्षेत्र विस्तार गर्ने,
घुम्टोमा मात्र रहेर घरमा मात्र सीमित गरेर तपाईँको हुँदैन। हामीले त्यो कुरालाई पहिला चाहिँ निर्माणसँग जोड्नु पर्यो।
वैदेशिक रोजगारलाई कसरी रोक्नुहुन्छ?
होइन, वैदेशिक रोजगार त तपाईँले मैले भनिहालेँ नि, जब तपाईँ उत्पादनमा लाग्नुहुन्छ, तपाईँ यहीँ सपना देख्नुहुन्छ होइन, उत्पादन भएको चिज चाहिँ तपाईँले सिधै बजारमा ल्याउने तपाईँको वातावरण हुन्छ, बिचौलियाको तपाईँले अन्त्य गर्नुहुन्छ, तपाईँले सम्भावना यहीँ देख्नु, किन जानुहुन्छ वैदेशिक रोजगार?
यो एजेन्डा लिएर तपाईँ जनता समक्ष जाँदै हुनुहुन्छ। भोलि जनताले तपाईँहरूलाई मत देला, विश्वास गर्ला, निर्वाचित पनि गराउन सकिन्छ होला।
हजुर,
भोलि तपाईँ प्रचण्डको सङ्गठनमा तपाईँको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा सामेल संलग्न हुँदैन भने के ग्यारेन्टी छ?
अनि यस्तो छ, त्यसका दुई तिनवटा फ्याक्टरहरू छन् जस्तो लाग्छ मलाई। अहिले हाम्रो पार्टीको उत्पादन प्रणाली छ, प्रचण्ड कमरेडहरूको छैन होइन। त्यसो हुँदाखेरि त्यो उहाँहरू सहित आयो भने पनि यो प्रक्रियामा जानु पर्यो कि उहाँहरू हाम्रो एकता नभएको विषय यो
ए उहाँहरू आयो भने अब नेपाल कम्युनिस्ट पार्टीमै आउनुपर्छ, नेपाली कम्युनिस्ट पार्टीमा जानु पर्दैन।
होइन। नेपाल कम्युनिस्ट पार्टी नाम एउटा होला होइन, नामको विषयमा मैले अहिले तपाईँको होला नाम होला, तर के हो त भन्दाखेरि त्यसको नीति होइन के हुन्छ भन्दाखेरि आफ्नै उत्पादन प्रणाली चाहियो, आफ्नै संस्कृति चाहियो होइन। त्यो भनेको अहिले हामीले विकास गरेको संस्कृति होइन, अहिले तपाईँको विभिन्न समाजमा विभिन्न संस्कृतिहरू छन्, तर
देशभरि तपाईँको अहिले उम्मेदवारी कतिजना दिएको छ?
होइन अहिले त हाम्रो करिब करिब तपाईँको चाहिँ धेरै निर्वाचन क्षेत्रहरूमा छ। अब यो टेक्निकल कुरा त अब चाहिँ मैले केन्द्रीय कार्यालयलाई बुझ्नुपर्ने हुन्छ होइन, तर मलाई के लाग्छ भन्दा हाम्रो चाहिँ करिब 150 वटा भन्दा क्षेत्रमा देशैभरिमा हाम्रा उम्मेदवारहरू छन् होइन, र समानुपातिको हामीले चाहिँ 110 जनाकै हामीले लिस्ट चाहिँ बुझाएका छौँ होइन। र प्रत्यक्षमा कहीँ कतै तपाईँको के हो त भन्दाखेरि छुटेको हो, नभए हाम्रो चाहिँ 165वटै निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारी दिने हाम्रो कुरा थियो। अब यहाँ चाहिँ मैले अब तपाईँसँग आइपुग्दासम्म अब त कति के भएको छ होइन, तर मलाई लाग्छ हाम्रो 150वटा भन्दा पनि माथि छ
अन्तमा तपाईँको सर्लाही क्षेत्र नम्बर 3 को जनतालाई के सुझाव दिनुहुन्छ?
होइन। मैले सरलाई क्षेत्र नम्बर 3 का जनताहरूलाई भन्ने कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यसको नेतृत्व चाहिँ माथि कमरेड विप्लवले गरिराख्नु भएको छ। म चाहिँ यहाँ अहिले पार्टीको केन्द्रीय समिति सदस्यको रूपमा काम गरेको छु र सर्लाहीवासी दाजुभाइ बुवा आमा सबैलाई थाहा छ, म पार्टी आन्दोलनमा लागेदेखि निरन्तर यो अभियानमा छु राष्ट्र र जनताकै निम्ति होइन। त्यहाँ चाहिँ सुकुम्बासीको आन्दोलन होस् या तपाईँको चाहिँ एनसेल विरुद्धको सङ्घर्ष होस् या खोला उत्खनन विरुद्धको सङ्घर्ष होस् होइन, वा भ्रष्टाचार विरोधी सङ्घर्ष होस्, त्यो सबै सङ्घर्षमा अग्रणी भूमिकामा रहेर होइन काम गरेको र त्यही दौरानमा राज्यले झुट्टा मुद्दा लगाएर अहिले पनि झुट्टा मुद्दा लगाइरहेको अवस्था एउटा। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो म त्यही मुद्दामा केही समय जेल बसेको होइन, एक वर्ष जेल बसेको, हिरासतको त कुरै नगर्नुहोस्, विप्लव नेतृत्वको पार्टीमै लाग्दा हेर्नुहोस् आज यहाँ समातेको छ, भोलि अर्को ठाउँ लागेको छ, पर्सि अर्को ठाउँ लागेको छ, हिरासत त कति बस्यो त्यसको लेखाजोखै होइन, त्यो गरौँला। त्यसो हुँदाखेरि त्यो जेलको मोर्चासम्म आउँदाखेरि र अहिले चाहिँ के हो त भन्दाखेरि सडकको मोर्चामा रहँदाखेरि आमा बुवा दाजुभाइकै यो then र सहयोगले म आज योसम्म आएको छु। त्यसो हुँदाखेरि चाहिँ मेरो कुरा के हो भने जेनजी आन्दोलनले नेपालमा जो भयो, हामीले उठाएको भ्रष्टाचार विरोधी सङ्घर्ष होइन, तपाईँको चाहिँ सुशासनको विषयको जगमा टेकेर जो आन्दोलन भयो, त्यसले चाहिँ पुराना पार्टी पुराना नेता होइन, फेरि चुनावै पछि होइन रङ्ग फेर्ने पार्टी फेर्ने नेता होइन का चाहिँ अब दिन गए। अब तपाईँहरूले एउटा युवा गर्न सक्ने होइन, राजनीतिक बाहेक अरू केही होइन होइन, राजनीतिक चाहिँ समाज सेवा गर्नुपर्छ, त्यो पनि आफ्नै पौरखमा, आफ्नै उत्पादनमा, आफ्नै संस्कृतिमा होइन, आफ्नै चाहिँ मेहनतमा चाहिँ बाँच्नुपर्छ भन्ने युवालाई तपाईँहरूले मत दिएर जिताउनुहोस्। म यहाँहरूलाई के हो त भन्दाखेरि निराश हुने होइन दिने कुनै छुट छैन। हामी चाहिँ वैदेशिक हस्तक्षेपलाई जोगाउन चाहन्छौँ, यो मुलुकलाई स्वाधीन बनाउन चाहन्छौँ। यदि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई तपाईँहरूले मत दिनुभयो भने तपाईँहरूले सही ठाउँमा मत दिएको भन्ने हुन्छ। त्यसो हुँदाखेरि मैले जनतालाई हाम्रो पार्टीको तर्फबाट गुलाब चिन्हमा, अहिले हाम्रो पार्टीको चुनाव चिन्ह गुलाब हो, मेरो चुनाव चिन्ह गुलाब हो, यसमा मत दिएर सबैलाई चाहिँ सहयोग गर्नको निम्ति आह्वान पनि गर्दछु।
हवस् त, धन्यवाद आइदिनु भयो, विचार राखिदिनु लागि।
धन्यवाद। निरञ्जन, हस्, धन्यवाद।